थोरै काम परेको भएर पारी जान लागेको चितवनतिर। हेरौँ न कस्तो देखिन्छ, कस्तो सुनिँदो रहेछ है। नयाँ DJI को मिनी माइक लिएको टक्क लाएर, पहिलाको मेरो बोयाको थियो, यति धेरै लामो डोरी भएको त्यो यसको कामै भएन। काम त थियो, काम चलिरहेको थियो, तर गाउँ जाँदा मैले हेलमेटमा छोडेको भएर बाख्राले खाइदिएछ। त्यही भएर अहिले मिनी माइक छ मैले, हेरौँ न कस्तो देखिँदो रहेछ, कस्तो सुनिन्छ होइन। यसको भोइस यो मैले नोइस क्यान्सलेसन हालेर चलाएको छु अहिले। यस्तो बाइकमा कुद्दाखेरि त हावा बढी आउँछ नि त, त्यही भएर हेरौँ न कतिको यस्तो स्पिडमा चलाउँदा कतिको राम्रो आउँछ आवाज। म लगभग लगभग 80-90 को स्पिडमा हिँड्छु, ओए माकुर यस्तो हुन्छ क्या चोक चोकमा त झ्याप्पै बाटो काटिदिया हुन्छ यार, दिमाग खराब बनाउँछ। अनि त्यही भएर यसरी कुदाउँदाखेरि चाहिँ आवाज कस्तो आउँछ चेक गरौँ न है त DJI को मिनी माइक। अनि भ्लगिङको लागि चाहिँ नि बबाल हुन्छ भन्ने सुने हो, त्यही भएर मैले नि एउटा लियो। हेरौँ न कस्तो आउँछ आवाज, राम्रै आउनु पर्ने हो खासमा है। DJI को त अलि ब्रान्डेड चिजहरू हुन्छ नि त, त्यही भएर अलिक क्वालिटीहरू राम्रो हुन्छ नि त, भोइसहरू पनि अलि राम्रो आउँछ अरे, त्यही भएर मैले DJI को नि किने हो। हुन त अरू अरू पनि एकदम राम्रो राम्रो कम्पनीको माइकहरू नि आउँछ अरे आउन त, तर अलि सस्तो भरपर्दो हामीलाई हाम्रो बजेटले खाम्ने मिल्ने गरेर आउने चाहिँ यही DJI को मिनी थियो, त्यही भएर मैले नि एउटा लिएको हो। हेरौँ न कस्तो आउँछ आवाज, टक्क लागेर चेक गर्ने भनेर मैले नि यहाँ अहिले यस्तो स्पिडमा नि कुदाउँदा कुदाएर हेरिरहेको छु, अनि स्लोमा नि हेर्छु म कस्तो आवाज आउँदो रहेछ। अनि घर गएर टक्क लगाएर थोरै भ्लग बनाएको यसो भिडियो हाल्नु पर्ला होइन, नत्र भने त थाहै हुन्न नि त कस्तो आवाज आएको भनेर। त्यही माथि नि मलाई अलिकति बिरामी बिरामी भएर यहाँ बोल्ने अलिकति घाँटी बस्या जस्तो छ, घ्याक्रो घ्याक्रो भनिरहेको छ, त्यही भएर वेट माकुरीहरूले यार कहाँ ओभरटेक हाल्नु लाग्यो। बिजोग रमाइलो छ क्या बाटो हेर्ने, बाटो काट्ने यस्तो हो नेपालीको। सही हो, सही हो। ल यो पुलचोक आयो है त, पुलचोक यो म्याकुरी कताबाट हो? आखिर मेरो साइड लाइट बोले क्या हो यो, फेरि कहाँ आएर मुन्टिया हो होइन, कसरी काट्छ जान्छ क्या गाडी त आमामा। त्यही भएर डरै लाग्छ हौ कहिले कहिले त माकुरी बाइक कुदाउन पनि। हैट, यहाँ गएर त्यो मेरो फेरि यो फ्ल्यास लाइट लिएर आएको हिजो सोल्टीको यस्तो मागेर फ्ल्यास लाइट चाहिँ के भयो के भयो बोल्दै बोलेन कि। अब दुईवटा ब्याट्री किन्नुपर्ने भयो फेरि, हिजो दुईवटा किनेर त लग्यो हो। अब एकचोटि चेक गरौँ न नयाँ हालेर भयो भने भयो, भएन भने ठिक छ, अर्को फ्ल्यास लाइट किनौँ ल, नो टेन्सन। के गर्ने त नि, अब यसो साथीहरूले ल्याएको अलिक सस्तो मस्तोमा लिएर चलाउन पाइन्छ कि भनेको त्यस्तै भयो त नि। हैट, जाम भित्रै माकुरीलाई। ठाउँै छैन क्या फेरि।